सडक पेटीमा बेवारिसी अवस्थामा रहेका यिनीहरूले कसरी जीवनयापन गरिरहेका होलान्, कसरी पेट पाल्लान्? पेटभरि खाना पाउनु नै उनीहरूको जीवनको ठूलो सफलता हो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
बाटो हिँड्ने हजारौं यात्रीहरू कसैले पनि यिनीहरूको भोको पेट र समस्यालाई देख्न सकेको पाइँदैन। तर यी व्यक्ति र समूह जसले प्रत्येक हप्ता शनिबार धरानको व्यस्त बजार, सडक गल्ली र मठ मन्दिरहरूमा रहेका यी बालबालिका र ज्येष्ठ नागरिकहरूलाई खाना बाँड्दै हिँड्दछन्। देख्दा सामान्य लागे तापनि त्यति सजिलो भने पक्कै छैन यो काम। घरमा भोको पेट आउने माग्नेलाई एक मुठी चामल दिन त गाह्रो मान्ने हाम्रो समाजमा खाना नै पकाएर उनीहरू बसेकै ठाउँमा लगेर खुवाउनु के सजिलो होला त? कसरी आयो यस्तो सामाजिक भावना? कसरी सम्भव भयो यो काम? यस सम्बन्धमा यसो भन्छन् युएन कलेज होटल म्यानेजमेन्ट कार्यक्रमका प्रमुख गगन श्रेष्ठ।
भन्दाखेरि यही हाम्रै साथीभाइ विद्यार्थीहरूकै सहयोगबाट भइरहेको छ र अब केही खर्च मैले आफै पनि गरिरहेको छु होइन।
कतिजनालाई खुवाउनुहुन्छ एक शनिबार लगभग?
एउटा शनिबार अब निकै अगाडि चाहिँ लगभग 30-35 जना हुन्थ्यो होइन। त्यसपछि सडक बालबालिकाहरू चाहिँ बिचमा यो सायद कुनै संस्था या केले उहाँहरूलाई पुनर्स्थापना गराउनु भयो, उहाँ सडक बालबालिका आजकल त्यति देखिँदैन। त्यसपछि हामी यो असहायहरू जो सडकमा सुतिरहेको छ होइन, वृद्धहरू, उनीहरूलाई चाहिँ जो जो भेटिन्छ प्रायः हामी भानुचोकतिर जान्छौँ होइन, अनि पिण्डेश्वर मन्दिर साइडमा, बुढेश्वर मन्दिर साइडमा होइन, त्यहाँ जो जो छ उहाँहरूलाई चाहिँ हामी खाना वितरण गर्छौँ। यस्तै लगभग 25, 30, 35 यस्तै हाराहारीमा भेटिन्छ।
विगत 2074 साल मङ्सिर अर्थात् 7 महिनादेखि निरन्तर खाना बाँडिरहेका छन् उनीहरू। यस कामलाई निरन्तरता दिन युएन कलेजका पूर्व विद्यार्थीहरू र सहयोगी हातहरूबाट पनि धेरै हौसला पाइरहेका छन्। हप्तामा एक दिन एक छाक भए पनि खाना खान पाउँदा उनीहरू आफू पनि धेरै खुसी भएको अभिव्यक्ति दिन्छन्। भनिन्छ, प्रार्थना गर्ने ओठभन्दा सेवा गर्ने हात नै पवित्र हुन्छ। यो उदाहरणीय र पवित्र मानवीय सेवाको कार्य युएन कलेज होटल म्यानेजमेन्टका कार्यक्रम प्रमुख गगन श्रेष्ठले सुरु गरेका हुन्।
यो सोचाइ भनेको चाहिँ सोचेको चाहिँ मैले नै हो होइन, धेरै अगाडिदेखि नै मेरो सोचाइ थियो। अब यो सडकमा बालबालिका अथवा यो असहायहरू सडकमा वरिपरि देख्दाखेरि उनीहरूलाई कम्तीमा एक छाक भए पनि राम्रो खाना खुवाउँ भन्ने मनमा आउँथ्यो मेरो। तर अब मसँग हेल्पिङ ह्यान्डहरू थिएन स्टुडेन्ट। त्यसपछि यो कुरा मैले चाहिँ घरमा पनि अब यो प्रेरणाको स्रोत त पहिला त परिवारै हो होइन। त्यसपछि घरमा पनि कुरा गरेँ, त्यही पनि अब घरमा विभिन्न परिस्थिति, अब एकैचोटि धेरै खाना बनाउनु पर्ने होइन, त्यसले गर्दाखेरि यो समय मिलिरहेको थिएन। त्यसपछि मैले यो कुरा मेरो विद्यार्थीहरूसँग गर्दाखेरि उनीहरू एकदम खुसी भए र चाँडै नै उनीहरूले चाहिँ यो गरिहालौँ भनेर उनीहरूले नै मलाई पुस गरे भनौँ न होइन। त्यसपछि उनीहरूले उनीहरूको सहयोगमा उनीहरूले मलाई यो खाना बनाउनलाई सहयोग गर्छ र उनीहरू र हामीहरूसँगै मिलेर शनिबार फुर्सदको टाइममा खाना बनाएर हामी सबै उनीहरूकै स्पटमा पुगेर जहाँ जहाँ उनीहरू छन् त्यहीँ पुगेर हामी खाना बाँड्छौँ। उनीहरू पनि खुसी हुन्छ, उनीहरू खुसी भएको देख्दा हामीलाई पनि त्यसको हामीले गरेको केही काम, केही राम्रो काम गरेछौँ जस्तो चाहिँ लाग्छ।
यसमा उनीहरूका आफ्नै विद्यार्थीहरूले पनि ठूलो सहयोग गरिरहेका छन्। प्रत्येक शनिबार बिहानै उनीहरू कलेजमा नै खाना पकाउँछन्। खाना पकाउने किचन र आवश्यक भाँडाकुँडा युएन कलेजले नै उपलब्ध गरिदिएको छ। लाग्छ यी होटल म्यानेजमेन्टका शिक्षक तथा विद्यार्थीहरू खाना पकाउने तालिम गरिरहेका छन्। हुन त उनीहरूको लागि यो राम्रो प्रयोगात्मक सिकाइ पनि भएको छ। यस काममा होटल म्यानेजमेन्टका विद्यार्थी ऋतु, विपना, राकेश, निखिल, सिना, शीतल लगायतले पनि ठूलो सहयोग गरेको छ।
यस सम्बन्धमा होटल म्यानेजमेन्ट कक्षा 12 की विद्यार्थी ऋतु राई।
हामी चाहिँ सधैँ शनिबार शनिबार खाजा बाँड्छौँ सडक बालबालिका र यसरी मन्दिरमा बाजे बोजूहरूलाई। हामी टिममा 10-11 जना छौँ र हामी शनिबार बिहानै भेला भएर शुक्रबारै सपिङ गर्छौँ र शनिबार चाहिँ बिहानै खाना रेडी गरेर हामी बाँड्छौँ। एकदमै खुसी लाग्छ है, मनमा शान्ति हुन्छ, खुसी मिल्छ यो गर्दाखेरि।
यसरी सधैँ कसैले पनि कसैलाई सहयोग गरेर सेवा गर्न पक्कै पनि सक्दैन। यसलाई कसरी निरन्तरता दिने? को हुन् यिनीहरू, कहाँबाट आएका हुन्? यिनीहरूको छानबिन हुनुपर्छ। सम्बन्धित निकाय वा सरकारले उचित व्यवस्थापन गर्नुपर्छ। यस सम्बन्धमा भोजपुरबाट धरान उपचार गर्न आएका भद्रसिंह राईको प्रतिक्रिया यस्तो छ।
यो त राम्रो हो, तर सधैँ उनीहरूले यसरी खाने पानी भएकोलाई दिएर पनि त सक्दैन नि। ढाँटेर खाने हो कि सधैँ नै अपाङ्ग हो कि दुखी हो कि भन्ने चाहिँ सरकारले पनि छुट्याउनु पर्छ।
आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको।
मन बिनाको।
समाजसेवा भनेको चाहिँ ठुलो मलमपट्टि। समाजसेवा गर्यौँ भने राष्ट्र पनि राम्रो हुन्छ। सबैको मनमा एउटा समाजसेवा, अब यस्तो विद्यार्थी भाइ बहिनीहरूको मनमा पनि अब यस्तो सेवाको भावना जागेकोमा म मेरो व्यक्तिगत तर्फबाट, मेरो सरस्वती दुर्गा लिम्बू ट्रस्टको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र सुरक्षा मानिसको आधारभूत आवश्यकता हो। यिनै आवश्यकता परिपूर्ति गर्नका लागि अहिले सबै लागि परेका छौँ। तर पनि यो अवस्था एउटा ठुलो चुनौतीको रूपमा रहिआएको छ। गगन श्रेष्ठ र यी विद्यार्थीहरूले गरेका उदाहरणीय कार्यले गरिबी न्यूनीकरण, बाल अधिकार, महिला अधिकार, मानव अधिकार, ज्येष्ठ नागरिक सम्बन्धी काम गर्ने सङ्घ संस्था, निकाय अनि समाजसेवाको ठुलो पगरी गुथेर बसेकाहरूलाई राम्रो पाठ सिकाएको छ। काम सुरु गर्न सजिलो छ, तर निरन्तरता दिनु भने त्यति सजिलो छैन। त्यसैले यो काममा हाम्रो पनि साथ सहयोग हुन जरुरी छ। उनीहरूको काममा हामीले पनि सहयोग पुर्याउने हो कि? कृति टेलिभिजनका लागि म मोहन श्रेष्ठ।